आशिका बहिनी हेर, आशिका हेर, आशिका तेरो आँखा, आशिका हेर, अर्को नि हेर, अर्को लुकै हेर, अर्को ओ आशिका हेर। ल साथीहरू, हामी चाहिँ खुर्सानी रेस्टुरेन्टमा आइसकेको छ।
कैदी बनाएर मलाई।
ल है साथीहरू, अब खाना आउनु ला, उतादेखि सुरु भइरहेको छ। मिन्नासान टेबुरुनी सुन्डेमास, अब निकु टाबेमा, त्यसपछि घरतिर फर्किने हो। म चाहिँ हिजोदेखि भोकै भोकै भन्दा नि केही नखाएर बसेको।
Hold me close till I get up.
ल hello guys, good morning and नमस्ते, welcome back to my another new vlog। अनि I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि ठिकै छु। अनि आज के स्पेसल छ भनेदेखि आज चाहिँ हामी अप्रिल इन्टेकको सिओई होल्डरहरूको भेटघाट तथा बिदाई कार्यक्रम रहेको हुनाले सम्पूर्ण अब तिन चारजनाले गइसक्नु भयो क्या के अरे स्कलरसिपवाला। अब हामी जतिजना छौँ त्यतिजना चाहिँ भेटघाट कार्यक्रम, बिदाई कार्यक्रम छ। अनि भिजा ग्रान्टेड भइसक्यो। अब यही हप्तामा मेरो नि फ्लाइट हुनसक्छ। अब त्यो आउने उस दिनहरूमा थाहा हुन्छ तपाईँहरूलाई। अनि अब चाहिँ म टक्क रेडी हुन्छु, सेभिङ गर्ने। अब रेडी सेडी भएर अटोमा जानुपर्ने हुन्छ, साइकल भाइले ल। अब गएर उता के कसो रमाइलो हुन्छ सबै देखाउँदै गर्छु। भोलि आएर चाहिँ यताउता सुरु हुन्छ कामहरू मेरो पनि, सपिङ गर्ने यताउता सामानहरू। सपिङ चाहिँ कपडाहरू यहीँ काठमाडौँ गएर गर्छु, किन्छु होला। अनि लगेजहरू अनि इलेक्ट्रिक कुकर यहीँ किन्न। त्यो चाहिँ अब आउने भिडियोहरूमा देखाउने गर्छु। ल अहिले भेट हुँदै गरौँ ल, रेडी भएपछि भेट्छु। ल गाइस, रेडी भएर बसेको, अब अटो कुरेकै, अटो आउने बित्तिकै सरर जान पर्ने हुन्छ। बाहिर चाहिँ हल्का मौसम शीतल शीतल छ, त्यही भएर विन्ड सिटर लगाइदिएको। कस्तो हेर उज्यालो कालो कलर देखिन्छ, यस्तो हल्का उसमा क्यामेरा आउँदाखेरि अर्कै कलर देखियो, कलरको अहिले नन सेन्स कस्तो छ। How I look? पुरै ब्ल्याक, ब्ल्याक पनि ब्ल्याक छ यहाँ। त्यही हो, धेरै बकचोदी गरेन घरमै, मेरो बकचोदी सुनेर तपाईँ थाकिसक्नुभयो होला। अब उतातिर के के हुन्छ सबै देखाउने कोसिस गर्छु। ल अहिले भेटौँ न अब। ल साथीहरू, हामी चाहिँ क्लासमा आइसकेको अनि सबैजना भेला आउनु भएको। सलिनालाई नदेखाउने भाउ बढाएर त्यसको आज त यस्तै छ जिन्दगी। देखिन केही हुन्न कि, फ्रन्ट क्यामेरादेखि त ब्याक क्यामेरादेखि नराम्रो देखिहाल्यो। छक्का चाहिँ भएर आएको, त्यही भएर देखिनै लजाएको। ऊ राम्रो देखिया त।
छक्का रे फेरि भन्छ।
भाउ खोज्दा है।
म एकदम गोरो देखिन्छु त्यही भएर।
सबै हुनुहुन्छ यतातिर, सबै सरर लाएर। म यता एक्लै छु, black beauty, black handsome chocolatey boy एक्लै पारै छुट्टै छ मेरो। अब पार्टी खान पर्ने हुन्छ रे म अनि
म नभएर यहाँ एक्लै बसेको।
होइन।
म नभएर एक्लै हुन्छ।
अनि भोकै म फेरि बिहानदेखि केही नखाएर उपास बसेको छु। अहिले गएर हरि भुसर्ने भनेर कुम्भकर्ण सरको पार्टी हो कि त्यही भएर सरलाई मसैले 2-3 हजारको खाइदिएर घाटा लगाइदिन ह, असुल्न ह, मबाट असुलेको 1-2% भयो नि, त्यही भएर म चाहिँ भोकै आएको, हिजोदेखि नखाएर बसेछु। तैँले हिजोदेखि खाएको कि नै?
के रे?
केही होइन, ल अहिले देखाउने गर्छु सबै। ल साथीहरू, हामी चाहिँ खुर्सानी रेस्टुरेन्टमा आइसकेको छ। यहाँ नम्बर वान ब्युटिफुल हाम्रो अप्रिल इन्टेकको यतातिर पुरा बोका चोराहरू छन्। बोका चोरा यतातिर सुन्दरी सुन्दरीहरू छन् सबै। हेलो गरिदिनु, हेलो गरिदिनु। ल सबै छौँ र खानपिन कार्यक्रम हुन्छ, सबैले लाज लगाउँछ।
अनि त सानो त्यसले लाने नचाउने होइन, अरेली कालैले भन्ने त्यो नाच्ने व्यापक देख्नु भएको छ होला। म चाहिँ अलिक त्यो मान्यताभन्दा अलिकति बाहिर रहेर काम गर्न रुचाउँछु।
अलिकति देखावटी भन्दा पनि परिणाममुखी काम गर्नुपर्छ भन्ने लाग्छ होइन, प्रचारमुखी भन्दा पनि। अनि फेरि अहिले तपाईँलाई नचाहेर के गर्ने होइन, अब एक हप्ता 10 दिनपछि रुनी दिन आइहाल्छ होइन, दुःख छ होइन, समस्या छ।
हजुर, भन्नु भएन, म गरेको छैन, तपाईँहरूलाई म्यानेज गर्न
त्यहाँ पाइँदैन भनेर मैले गरे हो, मिल्छ भने गरिदिनु होइन।
गर्न मिल्छ भने
मिलाएसम्म मिलाउँ न।
लिएर आउनु पहिला लिएको म जुन दाइहरू
कोट त आफैले लिएर आएको थिएँ केटाहरूले र त्यो भएर।
वही त्यो छैन कि पहिला बन्यो भने म यहाँ गरिदिन्छु।
अनि भाषाले गर्दा पनि धेरै कुरा बुझिँदैन होइन, अनि त्यसले गर्दा पनि गाह्रो हुन्छ। त्यही भएर मैले चाहिँ धेरै त्यस्तो देखावटी भन्दा पनि एउटा अनौपचारिक रूपमा, औपचारिक भन्दा पनि एउटा ब्यानर पनि मैले बनाएको छैन होइन, यो औपचारिक भन्दा अनौपचारिक गरौँ भनेर होइन। त्यसरी गर्नु पनि खासै तपाईँलाई अहिले उफारेर पनि अर्थ छैन होइन। यो चाहिँ मलाई चित्त नबुझेर चाहिँ मैले चाहिँ कहिले पनि यस्तो चाहिँ गर्दिनँ, अनौपचारिक रूपमा गर्छु। अनि आजको कार्यक्रम अब राम्रोसँग होइन 3-4 घन्टा हामी जति लिन्छौँ होइन, अगाउन्जरी कसलाई के खान मन लाग्छ होइन त्यो भन्नुहोस्। फाल्न चाहिँ कसैले पनि नफालौँ होइन, खाने जति खाने हो खाउँ होइन, फाल्ने कुरा चाहिँ कसैले पनि नगरौँ।
झोला अन्त ल्याउनु हुन्छ कि नै?
बाँकी होइन यो खान मन लागेको थियो भन्ने त्यस्तो चाहिँ नहोस् होइन, तपाईँलाई त्यो मन लागेको चिजहरू चाहिँ भन्नुहोस् होइन, केही छैन यहाँ एभाइलेबल भएको कुराहरू कसैले थोरै कुरा पनि केही पनि नफालौँ। अनि सबै कुराहरू डिसहरू चाहिँ एकैचोटि आउँदैन, पालै पालो आउँछ, त्यसलाई अब मिलेर सबैले अनि त्यसलाई लिगौँ। र अर्को कुरा अब टिकट पनि अब जस्तो दुईजनाको भइसक्यो होइन, अब कलेजको टाइम अनुसार अथवा कतिपय अब उसको चाहिँ 8 तारिक नआयो भने चाहिँ रिसिभ गर्ने आउँदैन भनेर अर्जेन्ट हिजो काटियो काजलहरूको चाहिँ होइन। अब अर्जेन्ट जहिले पनि हुनसक्छ, तपाईँले बुझ्नुहोस् होइन। कतिपय स्कुलहरूले तपाईँलाई पनि इमेल गरेको छ होला होइन, अथवा ग्रुपमा म्यासेज केही गरेको छ होला। अब त्यो सम्भव भएसम्म त्यही डेटमा नै जाने हो, नभए मेन भन्दा उनीहरूले गर्ने प्रोग्राम भन्दा पनि उनीहरूले रिसिभ गर्ने प्रोग्राम महत्त्वपूर्ण छ होइन। सेमिनार अथवा तपाईँको उनीहरूको ओरिएन्टेसन क्लासहरू भन्दा पनि पहिला उनीहरू कहिले लिन आउँछन् त होइन, त्यो कुरा हेर्नुपर्छ टिकट काट्नुभन्दा अगाडि होइन। अब उनीहरू जहिले लिन आउँछ, तपाईँलाई सम्भव छैन एक्लै जान त सक्नुहुन्न, अथवा जापानमा कोही आफ्नो मान्छे छ भने पनि लगेर होस्टेलमा छोडिदिए भन्दा पनि मान्दैन कसैले, किनकि ट्याक्सी एउटा महँगो 8-10 हजार एउटा यसो ट्याक्सी चढ्यो 8-10 हजार जान्छ, अर्को कुरा सबै बिजी हुन्छ, कसैले कसैको लागि हेल्प गर्ने त्यो टाइम पनि हुँदैन होइन। त्यही भएर टिकट जहिले पनि हुनसक्छ होइन। अब टिकटको हिजोको त अब मिलाएरै अस्तिको 1:32 काटिएको थियो, हिजोको 1:35 आयो, अहिलेसम्म राम्रै आएको छ होइन, त्यति मारमा चाहिँ पर्नु भएको छैन। 4-5 हजार तपाईँले हेरेको भन्दा महँगो चाहिँ हुनसक्छ, यो चाहिँ म पनि मान्छु, किनकि उनीहरूले पनि एउटा टिकटमा 4-5 हजार नखाइकन कसैले पनि बेच्दैन, उनीहरूको पनि बिजनेस हो होइन। नभए एक्स्ट्रा रुपियाँ तपाईँलाई 1 रुपियाँ पनि त्यो तिर्नु पर्दैन, त्यसमा ढुक्क भए हुन्छ होइन टिकटको कुराहरू। अनि अर्को कुराहरू अब तपाईँहरू सपिङको कुराहरू पनि अब तयार भएर बस्नु सबैजना। अनि तपाईँको त्यो लगेजमा जति जस्तो हिजोको 30 भन्ने आएको थियो नि होइन,
लगेज हाम्रो चाहिँ अब मुखबाङ च्यालेन्ज हुन्छ यसको र मेरो भर्सेस भर्सेस। म बिहानदेखि नखाएर बसेको छु, यो चाहिँ खाँदै खाएर भुँडी बढाउँछ।
खाएर यसको ब्याग हेर्न सक्नुहुन्छ यहाँ।
अब छौके भन्नु
दिदी यता आउनु यसको भ्लगमा के पनि हुनु।
हामी सेलिब्रेटीहरू कहाँ आउँछन् त नि हाम्रो भ्लगमा, हामी सानोतिनो म चाहिँ यहाँ ठाउँ नपुरे यत्रो अवस्थाले बसिरहेको छु, जेमा पनि एडजस्ट
यता हेरिदिनु न यसको भ्लगमा। दिदी हाई हुनु, ए अर्जुनको भ्लग हो क्या। कतिजना हुनुहुन्छ यहाँ।
मन मनै बोलेको कसले सुन्छ? चक्लेट
राम्रो के पनि हुन्न नि। यो चाहिँ हाम्रो सबिना दिदी हो, ट्यालेन्ट क्लासको सबैभन्दा ट्यालेन्ट गर्ल। ए ट्यालेन्ट दिदीहरू।
यो चाहिँ पानीको बोतल हो।
यो मेरो म यो कुर्सीमा अलिक सुहाएन क्या भन, ट्यालेन्ट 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 म मात्रै भन दिदी, म यो कुर्सीमा अलिक सुहाएन नि, ट्यालेन्ट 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 अनि
बिहानदेखि ए यसलाई मैले यहाँ
नमस्ते। चाहिँ एकदम म त खाना आएर
भोक मेरो 4 बजी धन्यवाद। अहिले खाना आइसक्यो।
हामी कतिजना भयो ठ्याक्कै गनौँ त, यहाँ मबाट गनौँ।
ए सरलाई टन्न बोल्यो।
म गीत गाऊँ, म गीत गाऊँ।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14।
सेट ल अलि पछि भेटौँ ल दाइ, यस्तो गर्दै अलि पछि भेटौँ ल।
ल है साथीहरू, अब खाना आउनु ला, उतातिर सुरु भइरहेछ। त्यहाँ भोको बाघलाई नदिएर उता दिइराखन् सुरु। भोको बाघ हेरी यतातिर बाघ र बघिनी यतातिर दुईजना, यतातिर अरू सबै हुनुहुन्छ।
बाघ कि गैडा।
ल सबै मिन्नासान टेबुरुनी सुन्डेमा, अब निकु ताबेमा, त्यसपछि घरतिर फर्किने हो। म चाहिँ हिजोदेखि भोकै भोकै भन्दा नि केही नखाएर बसेको।
थोरै सानो साउन्ड म्युजिक,
हजुर
सानो साउन्ड है।
रेन डान्स,
ठिक्क नाच्दा नाच्दै खाना मन लाग्यो, ए खाना खाँदै नाच्न मन लाग्यो। सबै यिनीहरू जापान जाने र यिनीहरूलाई देशको मायै छैन, देशका माया नभएकाहरू पुरा यो देशद्रोही हो।
रेन डान्स।
यिनीहरूलाई एयरपोर्टमै रोक्न पर्यो बालेन दाई।
तन भन न तन।
म त बक्सोदी गर्न जानु पऱ्यो कि जापानको कल्चर देखाउन। उता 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 उहाँ उस हेर्न, उता उस कति राम्री हुनुहुन्छ उस वेटर मिस।
सुन्न, म नि तपाईँपछि भ्लग सुरु गर्छु भन्दै न, भ्लग सुरु गर्छु जापान गएँ।
हजुर यसले जापान गएर भ्लग सुरु गर्छ र यसको च्यानललाई सब्सक्राइब गरिदिनु होला।
नाम भन्दैन च्यानल।
नाम सलिना तामाङ। ओइ हात दुख्छ क्या बहिनी?
किन?
माछाले बहिनी दुख्छ, मजाक नगरे अहिले वेटरलाई भनिदिन्छु म त।
एकचोटि क्या दिदी, हजुर राम्रै हुनुहुन्छ भन्दिनँ
अँ भएकै दुख्छ क्या बहिनी?
साँच्चीकै। एकचोटि पड्काउँदै, यो पुरै पड्काउँदै बल्ल भनिदिन्छु म।
ल आयो है खानेकुरा आयो गाइजहरू, सबैले दाँती खाएर बस्यो। यो पर्खिन्न कि भाँच्छ औला महापाखा। छिटो ग भोक लागिसक्यो दाइ, कहिले आउँछ र यहाँ? के हो र त्यो मोमो आए आयो अहिले खाने बेला देखाउँला। अब के
नै मन नदेखाएको।
म यहाँ कुर्सी नपुरी यस्तरी बसेँ यहाँ दुईजना जिम्मेदार मान्छेहरू। एक्सट्रिम नै रहेछ अझै। ओए उता उता ल परेको ल परेकोले सुने ल है साथीहरू आयो है। ल ल ल सबै के हो यो विवेक सर, के हो त्यो? यस्तै यार मोमो भनेर के कुरा कस्तो छ? एक्सट्रिम एक्सट्रिम चाख्न साला।
ए मैले खाइसकेको हो क्या।
ला म चाख्छु ला।
मलाई चाहिँ एक्सट्रिम देख्यो भने यहाँ कसै मान्छेहरूको याद आउँछ। तपाईँ त हेर्नु भइरहेछ, हेर्नु भइरहेछ अरे तपाईँलाई। त्यसले मलाई पुरै ढक्कै छेकिदिइरहोस्। तपाईँले एक्सट्रिमको साँच्ची नै म एकदम तपाईँलाई याद गरिरहेको छु एक्सट्रिम देखेर। प्लिज तपाईँलाई है यो मेरो भातको यो सबै
आएँ यता बहिनी। ओ सरी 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 बहिनी सरी।
त्यो सार्ट एक्सचेन्ज गर बाबु। त्यो कस्तो दबाई यस्तो हुन्छ न, सुन्न एकचोटि सुन्छु न। यहाँ म नाइकी नआउँछु किन, यहाँ म नराम्रो आउँछु क्या। यहाँ फोटो खिच्दै खान् सबैजना पोज दिइराख्नु, फेरि पोज दिनु न प्लिज, पोज दिनु सबैजना दिदी।
यस्तो नि खुलाउने
मिठो होइन, मिठो होइन, ए मन परेन, मिठो होइन, खाँदै गएपछि मिठो हुन्छ क्या, मिठो होइन,
कुन कसो कसो रेडबुल पुरो अलिअलि गुल्ली हो नि यो त गुल्ली खाइदियो।
दबाई जस्तो हुन्छ होइन, होइन एकछिन टाइगर ट्राई
बल्ल मिठो हुँदै गयो।
खाँदै गएपछि मिठो हुन्छ क्या। भयो बन्द गर्नु।
ल अलि खाँदैन ल साथीहरू, अब हामी चाहिँ दिन लागेको तरिकाले दुई भावनाको अब यहाँ मुखबाङ हुन्छ, कसले धेरै खाने।
म चाहिँ खोल्दै त
साला मलाई त त्यो ज्ञान उस ओपनर बनायो कि तिमीहरूले
मलाई यो बास्नै मन पर्दैन क्या।
नसुँगेर खाइ नाक कसरी त नि सरी। ल है साथीहरू खाइयो है एक्सट्रिम फर्स्ट टाइम। यसले यसको भाउ नलाएर खुलाएको यो चाहिँ। तर यहाँ म्युजिक त ल यो मोबाइल तल बसेर
मैले नाच गर्यो नै राख्दैन।
यहाँ यसो गर्नु पऱ्यो के रे। ल है खानै सबैजनाले भनेको सबैले खाइसक्यो।
ए भएन, गर्दै एउटा पुगेन नि यहाँ, ल यही लिँदा नि हुन्छ,
दिनु
एउटा पुगेको छैन।
यहाँ चाहिँ कसो
मलाई एक्सन मन पर्दै गएको, मेरो एक्सन फेभरेट हो नि, मेरो एक्सन फेभरेट हो नि।
यहाँ छिटो खायो भने फेरि छिटो खायो भने यो त हट्टाकाले रहेछ भन्ने कि ए त्यो त।
तैँले यो सुन्न, मेरो एक्सन फेभरेट हो नि, किन भन्न, किन भन्न, किन किन हो मलाई साँच्ची नै अहिले एक्सन मन पर्दै गएको, मन पर्दै
ए किन किन अलि झ्याप हुन्छ यो।
दाइ अलिक दाइ ब्रेकअप भएर नलाउनु न गीत कस्तो। खै म लगाउँछु, खै दिनु त।
अलि त्यो बाजा ताल लाओ यसो हुन्छ नि।
म लगाउँछु।
यहाँ त पोस्टा मात्रै खायो भ्याइयो। यो अर्को डिस ल्याउँछ अब सबै।
बोक्न राख्न
ओहो
राम्रो
लगाइदिएर यो अलि यतातिर ओइ
माथि माथि हाल्यो नि।
ओ लडेर मर्ने हो यता हेर न।
अर्जुन राम्रो टिकटक बनाउनु न है, एउटा अरू पेजमा जाने खालको पुरै आउने गरी सबैजना।
ल ल ल सबभन्दा पहिला त मेरै भ्याइन ला त मलाई कतै केही गर्नु त होइन, कपिराइट लाउँछ कि यो सबै जापान जानको लागि यामाता हान्नको लागि तयार छन्।
यो जुनी कम्ती
ल है साथीहरू, अब फेरि अर्को वेटर हेर्न त, वेटरमै छ क्या आँखा मेरो चाहिँ, आँखा मात्रै छ, मन त अर्कोलाई दिइसक्यो।
ल
यो त फेरि एकदम स्वादिष्ट के हो के हजुर सन्चो छैन। ल है साथीहरू, सेकेन्ड लट म त खाइदिने, खानै आएको खानै आएको खाने चाहिँ हो। अर्को आउनुसम्म भ्याइसक्यो यो। हामी दुई भावनाले भ्याइने भयो।
कडा खा क्या।
यो तिन ताने अन्डा कडा खान कोरो भन्दा नि कडा
लोकल भन्दा त कडा है।
खम्म बनाइसकेको छ। वेटर त कति राम्रो
कैदी बनाएर मलाई नराख।
तल पठाइदिन्छु। नमस्कार दोस्तों, हम अभी ये चिकन के खा रहा है, ये इसका छोइला, ये छोइला खा रहा है हम अभी।
पहिला होइन तेरो चिकन चिल्ली
ल जे भने नि दोस्रो लट हो यो चाहिँ। के नि अब हिजोदेखि उपास बसेको दिन पऱ्यो नि त। मेरो खाइदिस् क्या,
होइन क्या, कस्तो मलाई त केही पनि मन पर्दैन। म यार कस्तो खानु मन लाग्यो।
म यतै भाँडा बाजीमा बस्न पर्ला जस्तो छ। वेटर राम्रो लाग्यो।
ल म तँलाई खुवाइदिन्छु। आजकल तिमी हेर्दैछौ भने हेर हामीले एकछिन खाँदै
आशिका बहिनी हेर, आशिका हेर, आशिका तेरो आँखा देखिस् आशिका,
उता भाउजू पनि वेटर हुनुभएछ नि त है।
आशिका हेर, अर्को नि हेर, अर्को रुकै हेर, अर्को ओ आशिका हेर।
क्या बन्द गर, तेरो कपिराइट लाग्छ, बन्द च्यानलले गएन नि।
कपिराइट लगाएर।
अर्को खोल्छु।
हुन त सब्सक्राइबर नि छैन धेरै, अर्को खोल्यो नि है। मन कतै लाग्दैन च्यानल गयो भने यसको।
2100 वाला यहाँ फालिराखौँ। ल सबै रमाइलो छ। म चाहिँ कपिराइट लाउने भएर भ्लग बनाएन है। रमाइलो छ यता छुट्टै। अब गाइस यहाँ देख्न सक्नुहुन्छ एउटा भुटकर्मी आइमाई के के खाइछ यसले। यहाँ यत्रो छ, सबै भ्याइसक्यो खाएर। ल गाइस हाम्रो सर्ने कार्यक्रम भ्याइयो। बहिनी केही भन्, यता आइज, यता निक्ली, यता इलाकपट्टि रानिस के भन्।
भ्याइयो गाइज सबै
अब मसित लास्ट हो उसो के भन्न दाइको लाइक एक
राम्रोसँग गाइज, मलाई आइफोन किनिदियोस्।
दसैँ त किन्दिनँ म जानु लागेको।
कहाँ हो जानु उता पो होला।
पारिपट्टि हिँड, ओए छिटो हिँड।
म त के बिर्सी बिर्सी जस्तो लाग्यो।
केही बिर्स्याएन, दिमाग बिर्स्या होला छिटो। ल अब हामी चाहिँ घरतिर हिँडेको, रमाइलो भयो चाहिँ। छिटो आइज,
ए
छिटो आइज क्या। ऊ बस्ने ठ्याक्कै आयो। त कहाँ झर्छ? खैरिन झर्छ कि पिपल लाएर
खै पिपल डाँडा कसरी झार्छ र?
झार्छ? पिपल लाएर नि। ल बस, बसमा गइन्छ हामी साथीहरू। अब ल च्याट च्याट गयो हामी चाहिँ शीतल खैरिन चोकमा आइसक्यो। र आइज के भन्, के खान लुक्न गएको छ हैजाले खाने। यहाँ म यहाँ आइज न, केही छैन। ल दाखा के लास्ट हो क्या आज, केही भन्ने मेरो लागि दुई चार शब्द। सिसा हेरेरै आउन पऱ्यो क्या। नर है नर है।
बाई, अब हामी कति 5-6 वर्षपछि भेट हुन्छ मम्मी, हामी माउन्टेनमा घुम्न जान्छौँ होइन
ए हो, वर्ल्ड टुर, ए वर्ल्ड टुर अरे।
नेपाल टुर हान्छौँ, नेपाल टुर, नेपाल टप 5 देशलाई सेक्न पर्छ।
बुलेट बाइकमा नेपाल घुम्नको लागि विदेश कमाउनु जानुपर्छ नि त। जिन्दगी केही छैन, खानु खाइयो, दुई दिनको भोक मेटाइयो, भर्खर फेरि भोक लाग्यो, वहाँबाट भोक लाग्यो नि त, भर्खर भोक लागिसक्यो।
अब घर गएर अब सुत्ने हो, यस्तो गर्नु यस्तो गर्नुपर्छ। अब घर गएर स्लिप हान्ने थकेर।
अरू केही हान्ने
अब म हिँड्दै जानुपर्छ कि त्यही भएर म झ्याउलाई।
सेट यार, त्यसको लागि अटो बुक गरिदिन्थ्यो के अरे, के भने पैसा
ए बरु अटो पनि जानुपर्छ क्या अब यार।
जा नि त।
छिटो भन्न, झ्याउनु कि मलाई त सुतान भन्।
के भन्ने तँलाई भनेर जान्छ के अरे। यस्तो छ गाइस, जा के जान मन लाग्यो।
म अटोमा जाउँ न। झ्याउनु
कहाँ हो र गाडी यार, झ्याउला होइन। नर नर सानो नर ओ सिगान पसिरहेको
तेरो अलिक
नपक्र काठमाडौँ जाएर लाउने यही हो, हेर पुरै बिगार्यो।
त्यो टी सर्ट खै के ल्याइदियो भनेको
अब कहाँ कसरी ल्याइदिने, केमा हालेर ल्याइदिने हो?
झेप्ला हाफ झोलामा हालेर ल्याइदिनु।
क्या बोलौँ। ल साथीभाइहरू, आजको रमाइलो देख्नुभयो होला। अब कतिपय सानोहरू कपिराइट लगाएर म्युट गरेको हुनसक्छ, त्यो चाहिँ माइन्ड नगर्नु होला। अनि त्यही हो, आजलाई चाहिँ भिडियो यति नै भयो। अब भोलिदेखि चाहिँ अब डेली भ्लग हाल्ने कन्टिन्यू गर्ने कोसिस गर्छु। हेरौँ अब एक हप्ता जति होला नेपालमा धेरै बसाइ भए त्यसपछि अब एउटै गइन्छ। अनि भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर, च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला। अब अर्को भ्लगमा भेटौँला। Bye bye, good night, love you all सबैजनालाई।